एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
एमाले निकट युवा संघ नेपाल मोरङ जिल्ला कमिटिले कोशी अञ्चल अस्पताल विराटनगरमा फलफूल वितरण कार्यक्रम गरेको छ। युवा संघ नेपालको विराटनगर क्षेत्र नम्बर 5, 6 र 7 कमिटिले संयुक्त रूपमा फलफूल वितरण गरेको हो। युवा संघको स्थापना दिवसका अवसरमा आयोजित 5 दिने कार्यक्रम अन्तर्गत फलफूल वितरण गरिएको युवा संघले जनाएको छ। बिरामी परेर कोशी अञ्चल अस्पताल पुगेका बिरामीहरू न्यून बजेट बोकेर आउने भएकाले पनि केही भए पनि सहयोग पुग्ने भन्दै फलफूल वितरण गरिएको बताइएको छ। यसअघि युवा संघले सवारी साधनका मेटिसकेका सवारी साधनको नम्बर प्लेट निशुल्क लेखेका थिए भने मोरङको बाहुनीमा रहेको पेट्रोलको उत्खनन गराउने उद्देश्यले प्रचार प्रसार गरेका थिए।
भक्तपुरको अनन्तलिङ्गेश्वर नगरपालिका वडा नम्बर 2 र 5 स्थित हनुमन्ते खोला आसपासको जग्गा अतिक्रमण भएको 7 वर्ष भइसकेको छ। स्थानीय ब्लक फ्याक्ट्रीले 7 वर्ष अघि जमिन अतिक्रमण गरेपछि करिब 100 जग्गा धनी पीडित बनेका छन्। पुनरावेदन अदालत जिल्ला प्रशासन कार्यालय मध्यपुर थिमी र अनन्तलिङ्गेश्वर नगरपालिकाले जग्गा धनीकै नाममा प्रमाण दिलाए पनि पीडित पक्षले जग्गा भोग चलन गर्न पाएका छैनन्। यस क्षेत्रका 100 घर परिवारको 40 रोपनी जग्गा खोलामा परेको र ब्लक फ्याक्ट्रीले खोला नै अतिक्रमण गरेको पीडित पक्षको गुनासो छ। पीडित पक्षले पत्रकार सम्मेलन गरेर आफ्ना नाममा लाल पूर्जा भएकाले जग्गाको भोग चलन गर्न पाउनुपर्ने माग गरेका छन्। पीडित मध्येका एक जग्गा धनी प्रदीप कार्कीले पुनरावेदन अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जिल्ला प्रशासन र स्थानीय निकायबाट जग्गा भोगका अधिकारका लागि निर्णय भए पनि हालसम्म न्याय नपाउनुमा प्रशासन नै बाधक भएको बताए। जग्गा धनीहरूले आफ्नो जग्गा संरक्षण गर्न खोज्दा विभिन्न राजनैतिक शक्ति केन्द्रको आडमा ब्लक फ्याक्ट्रीले स्थानीयलाई धाकधम्की देखाएर जग्गा नछाडेको पीडितको गुनासो छ।
चितवनको ऐतिहासिक स्थल वाल्मीकि आश्रम सरोकार बालाको यथेष्ट ध्यान नपुग्दा ओझेलमा परेको छ। नेपाली भूमि भएर पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताले वाल्मीकि आश्रम ओझेलमा परेको हो। चितवनको माडी नगरपालिका 3 मा रहेको वाल्मीकि आश्रममा त्रेता युगकालीन पुरातात्विक महत्वका संरचना रहेका छन्। सीताको इतिहास जोडिएको यति ठूलो ऐतिहासिक क्षेत्रको महत्व उजागर हुन नसकेकोमा स्थानीय समेत चिन्तित छन्। आश्रमसम्म पुग्न पुल र बाटो नहुँदा भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। त्रेता युगमा देवी सीताको वनवास उक्त स्थानमा भएको विश्वास गरिन्छ। वाल्मीकि आश्रममा पुगेकी सीताले लवकुशलाई जन्म र शिक्षा दीक्षा समेत दिएको भन्ने भनाइ छ।
पतञ्जलि योग जिल्ला समिति हेटौँडाले हुप्रा चौरमा योग शिविर शुरू गरेको छ। जेठ 13 गतेसम्म सञ्चालन हुने 6 दिने योग शिविरमा पतञ्जलि योग समिति केन्द्रीय योग गुरू लवदेव मिश्रले प्रशिक्षण दिनेछन्। योगका बारेमा चासो राख्ने तथा योग गर्नेहरू धेरै बढेको भन्दै पतञ्जलि योग जिल्ला समिति मकवानपुरका अध्यक्ष रामकृष्ण थापाले शिविरको पहिलो दिन करिब 700 जना सहभागी रहेको जानकारी दिएका छन्। शिविरमा हेटौँडा उपमहानगरपालिका, हाँडीखोला र मनहरीबाट सपाङ्ग मात्र नभई अपाङ्गता भएकाहरूको समेत सहभागिता रहेको अध्यक्ष थापाले बताएका छन्। यसैगरी शिविरमा बालबालिकालाई बाल विशेष योग अभ्यास गराउनुका साथै बिरामीको निशुल्क स्वास्थ्य जाँच समेत गरिने समितिका प्रवक्ता कृष्ण कार्कीले बताएका छन्। विभिन्न दाताको सहयोगमा हेटौँडा 4 श्रमिक पथमा निर्माण हुने पतञ्जलि योग जिल्ला समिति मकवानपुरको भवनको शिलान्यास समेत गरिएको छ।
नेपालका संचार मिडिया दलित मैत्री नभएको दलित संचारकर्मीहरूले आरोप लगाएका छन्। दलितलाई संचारको पहुँचमा पुर्याउने उद्देश्यले गठित आवाज मिडिया ग्रुपले धरानमा गरेको 3 दिने पत्रकारिता तालिम उद्घाटन कार्यक्रममा दलित संचारकर्मीहरूले यस्तो आरोप लगाएका हुन्। दलितको संचारकर्मीको मिडियामा पहुँच नपुगेकै कारण विगतमा रेडियो, एफएम, टेलिभिजनमा हुने गरेका दलित सम्बन्धी कार्यक्रम समेत बन्द हुन पुगेको गुनासो गर्दै मिडियामा दलितको पहुँच बढाउन जागरण मिडियाले मिडिया सम्बन्धी तालिम दिँदै आएको उनीहरूले बताए। 2064मा स्थापना गरिएको आवाज मिडियाका संस्थापक अध्यक्ष दिनेश गजमेरले विगतमा एनजीओ आईएनजीओ को सहयोगमा सञ्चालन भएका दलित सम्बन्धी कार्यक्रम पनि धमाधम बन्द हुन थालेको गुनासो गर्दै मिडियामा दलितको पहुँच बढाउन जागरण मिडिया ग्रुप गठन गरेर विभिन्न प्रकारका तालिम दिन थालेको जानकारी दिए। 3 दिनसम्म चल्ने तालिममा 25 पुरुष र 15 महिला सहभागी भएका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
रूपन्देहीको बुटवल, भैरहवा, सैना मैना, तिलोत्तमा, देवदह लगायतका क्षेत्रमा केही महिनादेखि विद्युतीय रिक्सा सञ्चालनमा आएका छन्। तर यस क्षेत्रमा सञ्चालित ई रिक्सालाई नगरपालिका र यातायात व्यवस्था कार्यालयले व्यवस्थित गर्न नसक्दा राज्यलाई मासिक लाखौं रुपैयाँ घाटा भइरहेको छ। सञ्चालित ई रिक्साहरू लुम्बिनी यातायात व्यवस्था कार्यालय बुटवलमा दर्ता हुन सकेको छैन। बुटवलमा सञ्चालित ई रिक्साहरू नारायणी, राप्ती, भेरी अञ्चलमा दर्ता भएर सञ्चालन भइरहेका छन्। बुटवल उपमहानगरपालिकाले पनि आफ्नो मातहतमा ल्याएर रुट निर्धारण गरेर व्यवस्थित रूपमा सञ्चालन गर्न नसक्दा नगरपालिकालाई पनि राजस्व घाटा भइरहेको छ। बिना रुट मनपरी स्थानमा चलाउँदा ट्राफिक व्यवस्थापनमा पनि समस्या देखिएको छ। झण्डै 1000को हाराहारीमा सञ्चालित ई रिक्साले सहर बजारका भित्री भाग र ग्रामीण क्षेत्रका मुख्य सडकहरूमा यात्रुहरूलाई सुविधा पुर्याइरहेको छ।
ई रिक्सालाई व्यवस्थित र मर्यादित सवारी चालक उपलब्ध गराउनु पर्ने विषयमा सरकारवालाहरूले चासो दिएका छन्। नेपाल ई रिक्सा चालक संघको इटहरीमा बसेको पहिलो राष्ट्रिय बैठकले ई रिक्सा आयातसँगै शहरमा व्यवस्थित रूपमा कसरी चलाउने भन्ने विषयमा पनि ठोस नीति बनाएर लागू गर्नुपर्ने निर्णय गरेको हो। नेपाल ट्रेड युनियन कंग्रेसका महासचिव महेन्द्र यादवको प्रमुख आतिथ्य तथा नेपाल यातायात मजदूर संघका केन्द्रीय अध्यक्ष अजय राई लगायतका ट्रेड युनियन कंग्रेसका नेता नारायण बाबु कार्की, ज्योति कोइराला, नेपाल यातायात मजदूर संघका पूर्वाञ्चल इकाइका अध्यक्ष पूर्ण प्रधान, हल्का सवारी चालक संघ नगर अध्यक्ष ज्ञानेन्द्र पौडेल, कमल राई लगायतका नेताको सहभागितामा बैठक बसेको थियो। बैठकले ई रिक्सा चालक संघका महासचिव सूर्यप्रसाद बरालले प्रस्तुत गरेको संघको नीति तथा कार्यक्रमलाई अनुमोदन समेत गरेको छ। बैठकमा नेपाल यातायात मजदूर संघका अध्यक्ष अजय राईले ई रिक्सा चालकलाई चालक अनुमति पत्र उपलब्ध गराउने विषयमा यातायात व्यवस्था विभाग समक्ष प्रस्ताव पुगिसकेकोले चाँडै त्यसको छिनोफानो हुने बताएका छन्।
जिल्ला शिक्षा कार्यालय कास्कीले विभिन्न विद्यालयमा अध्ययन गर्ने प्रतिभावान विद्यार्थी छनौट गरेको छ। विभिन्न विधामा छनौट गरी विद्यार्थीलाई पश्चिमाञ्चल क्षेत्रीय विद्यार्थी प्रतिभा पहिचानका लागि छनौट गरेको छ। छनौट भएका विद्यार्थीले क्षेत्रीय रूपमा प्रतिस्पर्धा गर्नेछन्। कास्कीबाट गणिततर्फ शीतला देवी माविका प्रवीण शर्मा प्रथम हुँदै छनौट भएका छन्। त्यसैगरी विज्ञानतर्फ सैनिक आवासीय विद्यालयका समीर कार्की प्रथम, शीतला देवी माविका दिपेश लम्साल दोस्रो र जनप्रिय उच्च माध्यमिक विद्यालयका कुल गुरूङ तेस्रो भएका छन्। त्यसैगरी भाषा साहित्यमा शीतला देवी माविका संकल्प बराल पहिलो, जनप्रिय उच्च माविका बालचन्द्र रिजाल दोस्रो र पश्चिमाञ्चल उच्च माविका आकृत गौतम तेस्रो भएका छन्। चित्रकलातर्फ सैनिक आवासीयका विशाल श्रेष्ठ प्रथम, सिद्ध बराह उच्च माविका सुमन परियार दोस्रो, शारदा माविका मनोज पुन तेस्रो भए। नृत्य गायनमा सैनिक आवासीय माविका स्मृति पौडेल पहिलो, सिद्ध बराह उच्च माविका रिता परियार दोस्रो र शारदा उच्च माविका नृत्य कला पुन तेस्रो भएका छन्। पहिलो, दोस्रो र तेस्रोले क्रमशः नगद 3000, 2000, 1000 प्राप्त गरे। विजय विद्यार्थीलाई कास्कीका जिल्ला शिक्षा अधिकारी रामकान्त शर्माले पुरस्कार वितरण गरेका थिए। कार्यक्रमको सञ्चालन खेमराज पौडेलले गरेका थिए।
टाटा मोटर्सले बजार प्रवर्धन गर्ने उद्देश्यले इटहरीको ओसियन पार्कमा 2 दिने कार मेला गरेको छ। टाटा मोटर्सले उत्पादन गरेका विभिन्न ब्रान्डका सुरक्षित र सुविधा सम्पन्न कार उपभोक्ताको रुचि अनुसार कार सिप्रदी ट्रेनिङले बजारमा ल्याएको छ। सिप्रदी ट्रेनिङका अनुसार प्रतिनिधि सिजन नेपालले टाटाको उत्पादन गरेको जेस्ट, बोल्ड र स्ट्रङ नामका 3 कारको बिक्री प्रवर्धनसँगै कारका पारखी उपभोक्तालाई त्यसले दिने सुविधाबारे जानकारी गराउन टाटा कार मेलाको आयोजना गरेको बताए। यसअघि राजधानी काठमाडौँमा मात्र गरिँदै आएको टाटा कार मेला इटहरीमा पनि गरिएको हो। मेलामा राखिएको कारको मूल्य 25,45,000 रुपैयाँदेखि 45,25,000 रुपैयाँसम्म छ। मेलामा कम्तीमा 35वटा कार बिक्री गर्ने अपेक्षा राखिएको छ। मेलामा सांगीतिक कार्यक्रम सहित ओसियन पार्कमा स्विमिङको सुविधा छ।
महोत्तरीको पिपरा अस्पतालको भवन उद्घाटन भएको एक वर्षपछि पनि निर्माण पूरा हुन सकेको छैन। तत्काल स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्रले 2071 सालमै उद्घाटन गरेको अस्पताल भवन अझै निर्माण सम्पन्न नभएको हो। उद्घाटन भएको 15 शैय्याको अस्पताल सञ्चालनमा आउने मिति समेत अहिलेसम्म टुङ्गो नलागेको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। अस्पताल आफ्नो जन्मस्थान भएकै कारण मिश्रले निर्माण सम्पन्न नहुँदै उद्घाटन गर्न हतार गरेकोले समस्या आएको हो। अहिलेसम्म बनेका केही पूर्वाधार समेत भत्किसकेको अवस्थामा पुगेका छन्। अस्पताल उद्घाटन भएपछि घर छेउमै उपचार पाउने आशा राखेका स्थानीय भने उपचारका लागि अन्यन्त्रै जान बाध्य छन्। निर्माणमा संलग्न ठेकेदारका अनुसार भवन निर्माण सम्पन्न हुन अझै 5 महिना लाग्नेछ। भवन 3 करोड 82 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको हो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
सिप सिकाएर आय आर्जन वृद्धि गर्ने उद्देश्यले भोइस नेपालगंजले चिडीमारामा महिलाहरूलाई एक दिने डल बनाउने तालिम प्रदान गरेको छ। जिल्ला खेलकुद विकास समिति युवा सूचना केन्द्रको आर्थिक सहयोगमा तालिम भएको हो। तालिममा नेपालगंज वडा नम्बर 16 चिडीमारा बस्तीका 30 महिलाको सहभागिता थियो। तालिम समापनमा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख विरोध विक्रम जीसीले सहभागीलाई प्रमाणपत्र वितरण गरे। भोइसका अध्यक्ष युवराज शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख मेघराज शर्मा, गैर सरकारी संस्था महासंघ बाँकेका सचिव नमस्कार शाह, बासका अध्यक्ष मन भण्डारी लगायतले सिकेको सिपलाई व्यवहारमा लागू गर्न सुझाव दिएका थिए।
तनहुँको सदरमुकाम दमौली स्थित विभिन्न सरकारी कार्यालयले आफ्ना सड़क छेउका पर्खालमा जनचेतनामूलक सूचना र सन्देश लेखेर सर्वसाधारणलाई सुसूचित गर्ने अभियान चलाएका छन्। अभियान अन्तर्गत जिल्ला वन कार्यालय, घरेलु तथा साना उद्योग विकास समिति, डिभिजन खानेपानी तथा सरसफाई कार्यालय, जिल्ला विकास समिति लगायतका कार्यालयले विभिन्न सूचना, जानकारी र सचेतनामूलक सन्देश सड़क छेउका पर्खालमा राखेका छन्। त्यस्तै अन्य कार्यालयका प्रमुखले पनि अभियानलाई साथ दिँदै चाँडै उचित स्थानमा विभिन्न जानकारीमूलक सन्देश राखिने बताएका छन्। जिल्ला डिभिजन खानेपानी तथा सरसफाई कार्यालयका प्रमुख हरिदत्त पौडेलले सड़क छेउछाउका पर्खालमा विभिन्न सूचना, भनाई र जनचेतनामूलक सन्देश राख्दा सर्वसाधारणले जानकारी पाउने भएकाले यस्तो अभ्यास सुरु गरेको बताए। कतिपय कार्यालयले आकर्षक तस्बिर पनि बनाएर सूचना र सन्देश प्रवाह गरेका छन्। केही समय पहिला हिलो, धुलो र झारले पुरिने सरकारी कार्यालय परिसरका पर्खाल अहिले झिलिमिली भएका छन्। सूचना, सन्देश र तस्बिरले बजारको सुन्दरतामा पनि वृद्धि भएको छ।
महोत्तरीको रामनगर स्थित Everest Sugar and Chemical Industries र जिल्ला कृषि विकास कार्यालयको लापरवाहीका कारण 31,500 उखु किसान मर्कामा परेका छन्। सरकारले जिल्ला कृषि विकास कार्यालय मार्फत उखु किसानलाई दिने प्रवर्धन खर्च बाबत प्रति क्विन्टल 25 रूपियाँ चिनी मिल प्रशासनकै लापरवाहीका कारण किसानले 2 वर्ष बितिसक्दा समेत भुक्तानी पाउन नसकेपछि उनीहरू मर्कामा परेका हुन्। आर्थिक वर्ष 2071-72 को सिजनमा किसान प्रतिनिधि, उद्योगी र सरकारी प्रतिनिधिले उखुको मूल्य प्रति क्विन्टल 461 रूपियाँ निर्धारण गरेको थियो। तर मूल्य निर्धारण भए अनुसारको रकम अझै पाउन नसकेको किसानले गुनासो गरेका छन्। 2 वर्ष अघि किसानले बेचेको उखुको भुक्तानी अहिलेसम्म पाउन नसक्दा उनीहरू प्रत्यक्ष मर्कामा परेका छन्। एभरेस्ट सुगर्स एन्ड केमिकल इन्डस्ट्रीजमा उखु बिक्री गरेका महोत्तरी, धनुषा र निजगढ़सम्मका 31,500 किसानको रकम बाँकी रहेको छ। एभरेस्टले 2071-72 को सिजनमा 49,49,500 क्विन्टल उखु क्रसिङ गरेको थियो। सो अनुरूप 12 करोड़ 36 लाख रकम किसानले भुक्तानी पाउन बाँकी रहेको छ। एभरेस्टले 29,470 किसानबाट 39,44,326.63 क्विन्टल उखु क्रसिङ गरेको विवरण कार्यालयमा आइपुगेको कृषि विकास कार्यालय महोत्तरीले जनाएको छ।
2560औं बुद्ध जयन्तीको अवसरमा बरजु ग्रुप तानसेन पाल्पाले रक्तदान गरेको छ। बुद्ध जयन्तीका अवसरमा पाल्पाका विभिन्न बौद्ध संघ संस्थाले साताव्यापी कार्यक्रम अन्तर्गत रक्तदान भएको हो। लुम्बिनी मेडिकल कलेज र मिसन अस्पतालका लागि दिनहुँ रगत आवश्यक पर्ने भएकोले सोही आवश्यकता पूरा गर्न रक्तदान गरिएको हो। रक्तदानमा विभिन्न बौद्ध संघ संस्था तथा युवाहरूको सहभागिता थियो। 39 जनाले रक्तदान गरेका थिए। संकलन भएको रगत लुम्बिनी मेडिकल प्रभास तानसेनलाई हस्तान्तरण गरिएको छ। त्यसैगरी बुद्ध जयन्तीका अवसरमा ज्ञानमाला संघ आनन्द बिहार तानसेन पाल्पाले बौद्ध धार्मिक सभा गरेको छ। बौद्ध धार्मिक सभामा अखिल नेपाल भिक्षु महासंघका केन्द्रीय सचिव कोन्ड्यन महास्थावीरले बौद्ध दर्शन शिक्षा सम्बन्धी प्रवचन दिएका थिए।
महोत्तरीको रामनगर स्थित Everest Sugar and Chemical Industries र जिल्ला कृषि विकास कार्यालयको लापरवाहीका कारण 31,500 उखु किसान मर्कामा परेका छन्। सरकारले जिल्ला कृषि विकास कार्यालय मार्फत उखु किसानलाई दिने प्रवर्धन खर्च बापत प्रति क्विन्टल 25 रुपैयाँ चिनी मिल प्रशासककै लापरवाहीका कारण किसानले 2 वर्ष बितिसक्दा समेत भुक्तानी पाउन नसकेपछि उनीहरू मर्कामा परेका हुन्। आर्थिक वर्ष 2071-72 को सिजनमा किसान प्रतिनिधि, उद्योगी र सरकारी प्रतिनिधिहरूले उखुको मूल्य प्रति क्विन्टल 461 रुपैयाँ निर्धारण गरेको थियो। तर मूल्य निर्धारण भए अनुसार रकम अझै पाउन नसकेको किसानहरूले गुनासो गरेका छन्। 2 वर्षअघि किसानले बेचेको उखुको भुक्तानी अहिलेसम्म पाउन नसक्दा उनीहरू प्रत्यक्ष मर्कामा परेका छन्। एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजमा उखु बिक्री गरेका महोत्तरी, धनुषा र निजगढसम्मका 31,500 किसानको रकम बाँकी रहेको छ। एभरेस्टले 2071-72 को सिजनमा 49,49,500 क्विन्टल उखु क्रसिङ गरेको थियो। सो अनुरूप 12 करोड़ 36 लाख रकम किसानले भुक्तानी पाउन बाँकी रहेको छ। एभरेस्टले 29,470 किसानलाई 39,44,326.63 क्विन्टल उखु क्रसिङ गरेको विवरण कार्यालयमा आइपुगेको कृषि विकास कार्यालय महोत्तरीले जनाएको छ। तर उक्त चिनी उद्योगले किसानको तथ्याङ्क समयमै उपलब्ध नगराउँदा यहाँका 31,500 भन्दा बढी किसानले अहिलेसम्म भुक्तानी पाउन नसकेको कार्यालयले जनाएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्युज एट देशमा आजलाई यति नै।
भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।